एकातिर देशका हजारौं युवाहरू खाडीको 50 डिग्री गर्मीमा पसिना बगाउन लाइन लागिरहेका छन्, तर अर्कोतिर देशका केही युवाहरू भने स्वदेशमै उद्यमी बन्ने होडमा पनि छन्। पर्वतका एकजना 35 वर्षे ठिटो भने आफ्नै गाउँको माटोमा सुन फलाइरहेका छन्। विदेश नगई नेपालमा केही गर्न सकिन्छ भन्ने ज्वलन्त उदाहरण हुन् विनोद भुसाल।
स्वागत छ।
धन्यवाद। नमस्कार, म विनोद भुसाल। एकदमै हार्दिक धन्यवाद तथा हार्दिक स्वागत पनि गर्न चाहन्छु मेरो कैलेश्वर कृषि फर्ममा। हामी चाहिँ देशमा कृषिबाट नै आर्थिक चलायमान गरौँ, आर्थिक उन्नति गरौँ र यहीँ रोजगारी सिर्जना यहीँ गरौँ, विदेश होइन, नेपालमै आफ्नै भूमिमा चाहिँ कृषिबाट नै रोजगारी सिर्जना गरेर आर्थिक चलायमान गराउने र यहाँका सम्पूर्ण युवाहरूलाई चाहिँ कृषिमा लगाव लगाएर हामीले चाहिँ यहाँको उत्पादनलाई चाहिँ बढुवा दिने भन्ने हिसाबले चाहिँ हामी अगाडि बढिरहेका छौँ।
यो कथा आजको होइन। विक्रम सम्वत 2046 सालमा उनका हजुरबुवाले एउटा सपना देख्नु भएको थियो, कृषिबाटै आत्मनिर्भर बन्ने। बुवाले त्यो सपनालाई थाम्नुभयो र आज तेस्रो पुस्तासम्म आइपुग्दा पनि पर्वत फलेवास 6 देवीस्थानका विनोद भुसालले यो पारिवारिक विरासतलाई अझ उचाइमा पुर्याउनु भएको छ। पुर्खाको पेसालाई आधुनिकताको रूप दिँदै उहाँ अहिले फलेवास 7मा कैलेश्वर कृषि फार्म मार्फत कृषि क्रान्ति गरिरहनु भएको छ।
कति भयो विनोदजी यो फर्म यहाँ यसरी सञ्चालन गर्नुभएको?
करिब करिब म यो तेस्रो पुस्ता हो। 2046 सालमा मेरो हजुरबाले सुरुवात गर्नुभएको कृषि पेसा। मेरो जन्मघर फलेवास नगरपालिका वडा नम्बर 6 देवस्थान भए तापनि अहिले मैले कर्मथलो फलेवास नगरपालिका वडा नम्बर 7 स्थित लिमिठानामा गरिरहेको छु र मेरो हजुरबाले 46 सालबाट काम गर्दै आउनुभएको र यहाँ हामीले मेरो बुवाले 66 सालबाट यसलाई निरन्तर रूपमा काम गर्दै आउनुभएको र बुवाको सेखपछि मैले चाहिँ यो फर्मलाई चाहिँ फेरि बढुवा दिँदै यसलाई चाहिँ स्तर उन्नति गराउँदै अहिले यहाँ विभिन्न किसिमका बिउ उत्पादन हुन्छन्। जस्तै अहिले काँक्राको सिजन छ, भक्तपुरे लोकल काँक्रोको बिउ अहिले उत्पादन हाम्रोमा भइराखेको छ भने हामीले च्याउ उत्पादन गर्छौँ। यो फलेवास नगरपालिकाकै सबैभन्दा धेरै च्याउ उत्पादन हुने स्थल पनि हो यो, यही ठाउँ हो।
यही ठाउँ।
र त्यसै गरी सुन्तला, कागती, केराहरू पनि हाम्रोमा प्रशस्तै रूपमा उत्पादन हुन्छ र अहिले मौसमी बेमौसमी तरकारीहरू पनि हामीले उत्पादन गरेर बिक्री वितरण गरेका।
हेर्दा साधारण लाग्ने 25 रोपनीको यो विशाल साम्राज्य विनोदको कडा मेहनत र दृढ सङ्कल्पको जगमा उभिएको छ। उहाँ एउटा किसान मात्र होइन, उहाँ फलेवास कृषि सञ्जालका अध्यक्ष र च्याउ महासङ्घका केन्द्रीय उपाध्यक्ष समेत हुनुहुन्छ, जसले अरू सयौँ युवाहरूलाई कृषिमा लाग्न प्रेरित गरिरहनु भएको छ।
अहिले चाहिँ कति क्षेत्रफलमा काँक्रो लगाउनु भयो र अब कति केजीसम्म बिउ यहाँहरूले उत्पादन गर्नु होला?
अहिले हामीले 8 रोपनीमा, करिब 8 रोपनीमा अहिले हामीले काँक्राको बिउहरू लगाइएको छ। आकाशबाट पानी आउनुपर्ने थियो, त्यो नआएको कारणले अहिले केही मात्रामा थोरै अघिल्लो अघिल्लो वर्षभन्दा अहिले केही कमी आएको छ। यसलाई निराशाजनक होइन कि यो कमी आएको मात्रै कुरा हजुरलाई मैले उजागर गर्न चाहेँ। र अहिले हामीले टार्गेट भनेको 25 देखि 30 केजी उत्पादन हुन्छ भन्ने हामीले लक्ष्य लिइरहेका छौँ।
बजारमा यसको मूल्य कति छ एक केजीको?
अहिले बजारमा अघिल्लो वर्ष त 18,000 थियो, के अरे किसानहरूले चाहिँ 12देखि 18,000 पनि पार्नुभयो र एक केजीलाई।
एक केजीलाई?
अहिले भने काँक्राको बिउ कुनै किसानहरूले चाहिँ 5,000देखि 7,000मा बेच्नुभयो भन्ने छ र मैले चाहिँ अहिले 12,000को दरले चाहिँ करिब 15 किलो मैले बिक्री गरिसकेको थिएँ र केही केही अर्डर अझै पनि बाँकी भएको हुनाले मैले बेच्न बाँकी नै छ।
ए हुन्छ, अब तपाईँसँग चाहिँ म तपाईँको यो फर्म पुरै भिजिट गर्दै तपाईँले कहाँ कहाँ के के लगाउनु भयो रहेछ सबै मेरा दर्शकहरूलाई पनि देखाउँ होइन।
यो लोकल कुखुराहरू हो, स्थानीय जातका लोकल कुखुराहरू हामीले अहिले करिब यहाँ 200 वटा रहिरहेको छ र हजुरलाई अर्को पनि म जानकारी गराउन चाहन्छु। 200 वटा चल्ला एउटै फर्ममा पालेको किसान पनि कैलेश्वर कृषि फर्म हो। तपाईँलाई यो जिल्लागत मैले डाटा दिँदाखेरि पनि यो 200 वटा लोकल कुखुरा एउटै फर्ममा पाल्ने किसान अघिल्लो अघिल्लो वर्ष त धेरै हुनुहुन्थ्यो।
हजुर
अहिले चाहिँ किसानहरूले नपालेको भन्ने मैले जुन भेटनरी शाखाबाट मैले एउटा आँकडा लिएको थिएँ, त्यसमा चाहिँ 200 कुखुरा पाल्ने किसान पनि पर्वत जिल्लामा सायद कैलेश्वर कृषि फर्म नै पहिलो हो।
हजुर।
ए, यी सबै लोकल कुखुराका चल्लाहरू कति दिनका भए?
चल्लाहरू हजुर, यी 23 दिनका चल्ला हुन् हजुर, 200 वटा।
23 दिनका है। यहाँ कति 200वटा? ए, कहाँबाट ल्यायो, कसरी उत्पादन गर्नुभयो चल्लाहरू? सुरुमा चाहिँ अन्डा यहीँ घरबाट कि बाहिरबाट किनेर ल्याउनु भयो?
यो चल्ला किनेर लिएर आएको
हजुर। ए, यो चाहिँ लोकल जातको
लोकल चल्ला। अब म तपाईँलाई ठुला चल्ला जस्तो ठुला कुखुराहरू पनि म देखाउन चाहँदैछु।
हुन्छ।
एउटा यी चल्लाहरू उत्पादन गरेर 200मा 200 नै नरहन सक्छन्। यिनी पोथी हामी 1500का दरले बेच्छौँ भने भाले हामी 2500देखि 3000 मैले अहिले तपाईँलाई देखाउन चाहन्छु। र सँगसँगै अन्डा पनि हाम्रोबाट बिक्री हुन्छ।
यहाँ आउँदा चाहिँ विनोद सर कुखुराहरू टन्नै देखिए, राम्रा मोटा घाटा ठुला नै देखिए। कस्तो छ नि कुखुराको अहिले डिमान्ड? तपाईँले बजारमा पुर्याउन सक्नुभएको छ त? यहाँका यी कुखुराहरूकोले तपाईँलाई कतिको माग आउँछ, पुरा गर्न कतिको हम्मे भएको छ?
अहिले मेरो खोरमा मैले पहिला 300वटा लोकल कुखुराहरू सुरुवातमा मैले राखेको थिएँ।
हजुर।
मेरो उसमा फर्ममा भएका जति पनि भाले छन्, मैले प्रति गोटा 2000देखि 3000सम्मको रेन्जमा मैले उसको साइज हेरेर बिक्री गरेको छु भने अहिले अन्डा दिइराखेका पोथीहरू चाहिँ कतिपय दुई चारवटा पाल्ने किसानहरूले माग्नुहुन्छ, उहाँलाई चाहिँ मैले 1500को रुपियाँका दरले चाहिँ यी पोथीहरू पनि बिक्री गर्दै आइरहेको छु।
ए
र अघि नै साना चल्लाहरू पनि देखिसक्नु हजुरहरूले। अब हामी यिनलाई सक्दै जाने र ती ठुला अर्कालाई चाहिँ फेरि प्रमोट गरेर यही खोरमा चाहिँ हाल्ने गरी तयारी गरिरहेका छौँ।
यही खोरमा हाल्नु।
र बजारमा लग्नको लागि लोकल अन्डाहरू पनि यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर क्रेटमा अब उठाउने हामी तयारीमा छौँ।
ए
यहाँ पनि यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर पनि देख्न सक्नुहुन्छ। यहाँनिर म अब यहाँ उठाउन गइरहेको छु अन्डाहरू।
हजुर। ए यो कस्तो एक दिनमा कतिवटा अन्डा पार्छ कुखुराले?
एक दिनमा करिब 27-28वटा अन्डाहरू दिएको हुन्छ।
हजुर, यो दिनदिनै टिप्नु पऱ्यो आज।
यो दिनदिनै अन्डाहरू टिप्ने र 700 रुपियाँको दरले, एक क्रेटको 700 रुपियाँको दरले हामी बजारमा चाहिँ यी अन्डाहरू लग्ने गरिरहेका छौँ।
ओहो, ए लोकल कुखुराको अन्डा पनि यहाँबाट बिक्री हुन्छ तपाईँको सबै?
बिक्री, हजुर, बिक्री भइरहेको छ, देख्न सक्नुहुन्छ।
यो अन्डाहरूबाट चल्ला निकाल्नु न, यो अन्डा बेच्नेको लागि।
अन्डा बेच्नको लागि यो खाइनको लागि परेको हुन्छ।
हजुर हजुर। यी कतै मिसावट कुखुराहरू होइनन्, प्योर लोकल कुखुराहरू।
प्योर लोकल कुखुरा, प्योर लोकल कुखुरा देख्न सक्नुहुन्छ।
हो हो हो।
हजुर अहिले खोरमै हुनुहुन्छ, कैलेश्वर कृषि फार्मको खोरमै हुनुहुन्छ। देख्न सक्नुहुन्छ कुखुराहरूको साइज र ए कुखुराका खुट्टाबाट पनि थाहा हुन्छ कि मसिना खुट्टाहरू हुन्छ लोकल कुखुराका, देख्न सक्नुहुन्छ।
कसरी हुन्छ त्यो?
कसैले झुकाउन सक्दैन।
ए
यहाँ हाम्रा सम्पूर्ण हजुरको युट्युबबाट हेर्ने सबैलाई देखाउन पनि म अनुरोध गर्न चाहन्छु।
ए हो त, मैले खुट्टै खिचेँ है त ल।
हजुर, अघि कति दिन्छन् भन्दै हुनुहुन्थ्यो, अहिले 29वटा, आजको दिनमा 29वटा अन्डा दिएको रहेछ एक दिनमा।
ए एक दिनमा। अब आजलाई चाहिँ यहाँ त पार्दैन भने।
आज अब पार्यो भने एक दुईवटा पार्छ, नभए भने एक क्रेटभन्दा माथि अहिले पार्दैन है,
ए यो जहिले पनि बिहानको समयमा हो।
यो बिहानको समयमा पार्छ।
हेर्दा साधारण लाग्ने 25 रोपनीको यो विशाल साम्राज्य विनोदको कडा मेहनत र दृढ सङ्कल्पको जगमा उभिएको छ। उहाँ एउटा किसान मात्र होइन, उहाँ फलेवास कृषि सञ्जालका अध्यक्ष र च्याउ महासङ्घका केन्द्रीय उपाध्यक्ष समेत हुनुहुन्छ, जसले अरू सयौँ युवाहरूलाई कृषिमा लाग्न प्रेरित गरिरहनु भएको छ।
विनोद सर, यी कुखुरा अहिले ठुल्ठुला कुखुरा कति भयो सङ्ख्यामा टोटल?
अब अहिले हाम्रो 300बाट उ गरेर मैले 250 करिब बेचिसकेको छु।
हजुर।
अब हामीसँग 50वटा छन् स्थलगत, तपाईँले देखि पनि सक्नुभएको छ।
यी कुखुराहरू लिनको लागि मानिसहरू यहीँसम्म आउनुहुन्छ?
यहीँ आउनुहुन्छ र मलाई अर्डर गर्नुभयो भने मैले घरमा पनि होम डेलिभरी पनि गर्ने गरिरहेको छु।
ल हजुरलाई सम्पर्क कसरी गर्ने त? नम्बर?
9857638184मा सम्पर्क गर्न सक्नुहुन्छ भने कैलेश्वर कृषि फार्मको तपाईँको एउटा युट्युब छ, फेसबुक पेज छ र टिकटक पनि हामीले त्यसरी गरेका छौँ।
फेसबुक पेज छ? हजुर हजुर।
त्यसमा गएर पनि सम्पर्क राख्न सक्नुहुनेछ। र हामीले लोकल कुखुरा भन्दा बित्तिकै थुनेर पाल्ने धेरै चलन छ। अहिले दाना खुवाएर लोकल कुखुराहरू भनेर धेरै भ्रमहरू फैलाइएको छ। करिब 2 रोपनी क्षेत्रफलमा देख्न सक्नुहुन्छ तारबार लगाएर यिनलाई चाहिँ बुटाको पुरै वातावरण दिएर यिनी बुटामा बस्ने, शीतलमा बस्ने, छहारीमा बस्ने होइन।
हजुर हजुर।
र यो 2 रोपनी क्षेत्रफलमा हामीले तारबार लगाएर कुखुरालाई चाहिँ चरन गर्नको लागि सबै कुखुराको लागि मात्रै प्रयोग गरिएको छ।
ए यो सबै क्षेत्रफल कुखुराकै लागि त छुट्यो। हो
देख्न सक्नुहुन्छ तल तलसम्म पनि कुखुराहरू चरनको लागि गइरहेका छन्।
हो हो।
अब म हजुरलाई हाम्रो फार्मको यो कुखुराको पातपछि अब मेरो उसमा चाहिँ मौसमी बेमौसमी तरकारीहरूको टनेलहरू, च्याउका टनेलहरू, माछा पोखरीहरू देखाउन गइरहेको छु। र अहिले बस्नको लागि शीतलपाटी पनि बन्दैछ।
हुन्छ, हेरौँ है त ल।
अब त्यसपछि हेरौँ है त।
ए यहाँ चाहिँ अब यो तपाईँले एउटा कटेज बनाउन खोज्नुभयो।
हजुर, यो मैले शीतलमा बस्ने गरी यसलाई चाहिँ गार्डनको रूपमा चाहिँ स्थापित गर्ने र यहाँ शीतलमा बस्ने जति पनि आउनुहुन्छ, यहाँ अवलोकन गर्न आउने जति पनि मेरा शुभचिन्तकहरू, मेरा मार्गदर्शकहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ बस्नको लागि यहाँ आसी कमसेकम फ्रेस भएर जानुपर्छ भन्ने मेरो मान्यता।
हो।
र यहाँ रिसर्च गर्नको लागि पनि धेरै साथीहरू पनि आउनुहुन्छ, त्यसको लागि पनि मैले वातावरण त्यो क्रेडिट गर्दैछु।
ए
र तपाईँले सुन्नुभएको होला होमस्टे भन्ने पनि सुन्नुभएको होला।
अँ
सामुदायिक रूपमा गरिएका घरहरूमा होमस्टे पनि छ। र अहिले मैले फार्मस्टेको हिसाबमा यो फर्मलाई पनि त्यो मोडालिटीमा लाँदैछु, त्यसलाई विकास गर्दैछु। यो जुन कैलेश्वर
त्यसका मापदण्डहरू के के रहेछन्, के के पुरा गर्नुपर्ने रहेछ?
कृषि फर्म अवलोकन गर्न आउने जति पनि आगन्तुक पाहुनाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यहाँ उत्पादन भएका चिजहरू चाहिँ यहीँ पकाएर खुवाउने र यहीँ उहाँहरूलाई चाहिँ स्टे गर्न चाहनुभयो भने उहाँहरूलाई बेड बेस्तरा पनि उपलब्ध गराउने र सर्टेन पैसामा, धेरै सस्तो सुलभ पैसामा उहाँहरूलाई चाहिँ यहाँ बस्ने र खानेको पनि वातावरण मिलाउने प्रयत्न गरिरहेको छु।
हजुर। अँ।
हेरौँ, यो करिब करिब अबको 6 देखि 8 महिनाभित्रमा मैले त्यसलाई पनि टार्गेट गरिरहेको छु।
कहिलेसम्म सञ्चालनमा हुन्छ त्यो?
अब हामी लगत्तै यो पुस माघतिरबाट हामी सुरु गर्ने हिसाबले अगाडि बढिरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ हलुवा बेतका बुट्टाहरू पनि हामीसँग छन्, यहाँ आँपहरू छन् देख्न सक्नुहुन्छ, बेलायती अम्बाहरू छन् होइन, जुनारहरू छ, कागतीहरू छन् होइन, लिचीका बोटहरू सबै किसिमका छन्।
अँ, हजुर हजुर।
यहाँ अहिले हामीले करिब 2-2 हजारका दरले माछाका भुराहरू राखिएको छ यो पोखरीमा।
ए यो माछा पोखरीमा 2-2 हजार कुन जातको माछा राख्ने?
हजुर, यो अहिले कमन कार्प अहिले माछा राखिएको छ, यिनलाई देख्न सक्नुहुन्छ।
हजुर।
र अब म तपाईँलाई च्याउको टनेलहरू कसरी च्याउको टनेल निर्माण हुन्छ भन्ने हिसाबले पनि म तपाईँलाई देखाउन चाहन्छु।
हुन्छ। अनि अध्यक्षज्यू, यहाँले यो फलेवासमा चाहिँ अब कृषि सञ्जालबाट के कस्ता कार्यहरू गर्न सक्नुभयो, यहाँका किसानहरूले के राहत पाए त यहाँको कार्यकालमा?
हो, एकदमै धेरै राम्रो क्वेसन उजागर गरिदिनु भयो, एकदम हार्दिक धन्यवाद हजुरलाई।
हजुर।
मैले आफूलाई कृषि फर्मलाई, आफ्नो व्यक्तिगत कृषि फर्मलाई मात्र नभइकन फलेवास नगरभरिका किसानहरूलाई चाहिँ सङ्गठित गरेर नेपाल सरकारका तिनै तहका सरकारहरूसँग, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारहरूसँग मैले के माग गरेको छु भन्दा हाम्रो सञ्जालले एउटा स्ट्राटेजी बनाएको छ। कृषक वर्गीकरण, कृषक परिचय पत्र, कृषक पेन्सनको व्यवस्था। जस्तो कृषक पेन्सनको व्यवस्था भन्दै गर्दाखेरि चाहिँ 60 वर्षसम्म एउटै पेसामा आबद्ध भएको मान्छे 60 वर्षपछि काम गर्न सक्दैन भन्ने हाम्रो जुन जनमानसिकता छ नि, हो त्यस्तो किसानहरूलाई चाहिँ रेगुलर गरेका किसानहरूलाई चाहिँ किसान पेन्सनको व्यवस्था हुनुपर्छ भनेर हामीले जोरदार रूपमा हामीले माग गरेका छौँ। त्यस्तै गरी
कहाँ छ त त्यो मागको फाइलिङहरू कहाँ कहाँ बुझाउनु भयो?
यी हामीले चाहिँ तिनै तहको सरकारहरूसँग हामीले उ गरेका छौँ, माग गरेका छौँ। अहिलेको सङ्घीय सरकारले त्यसलाई केही ढाँचामा कार्यविधिमा त्यसले चाहिँ अहिलेको जुन उसमा चाहिँ कार्यविधिमा ल्याएको छ भन्ने सुनेको छु, मैले ठ्याक्क त देखेको छैन, तर हामीले तिनै तहका सरकारहरूलाई चाहिँ ज्ञापन पत्रहरू बुझाएका छौँ।
यस माग चाहिँ गर्नुभयो। हजुर।
त्यसपछिबाट स्थानीय उत्पादन भएका चिजहरू सोझै बजारको ग्यारेन्टी गर्ने तिनै तहका सरकारले अपनत्व लिनुपर्छ भन्ने हामीले माग गरेका छौँ। र स्थानीय उत्पादनको आधारमा अनुदानको कुरा छ नि, जुन अनुदानका कुरा छन्, झोले किसानहरूले चाहिँ अनुदान पहिला लिने गरेको विकृतिलाई यो सञ्जाल गठन भइसकेपछि फलेवासमा त्यो चाहिँ पुरै रोकिएको छ।
एहे।
त्यसपछिबाट उत्पादनको आधारमा चाहिँ अनुदान लिने र स्थानीय उत्पादनहरूको बजारको ग्यारेन्टी लिनुपर्छ भनेर हामीले सरकारसँग माग गरेका छौँ। र कृषि फर्म धेरै लार्जेस्ट स्केलमा कृषि कर्म गर्नुभएको, तर कृषि फर्म दर्ता नगरेका किसानहरूलाई चाहिँ कृषि फर्म दर्ता गरेर नेपाल सरकारबाट पाउने सुविधाहरू चाहिँ तपाईँले लिनुपर्छ र सब्सटिच्युट पनि तपाईँहरूले लिनुपर्छ भनेर हामीले लागेका छौँ। र बिमाका कुराहरू
सामान्यतया ल एउटा कृषि फर्म दर्ता गर्नु पर्यो भने कृषकले पुरा गर्नुपर्ने क्राइटेरिया के के हो नि?
पुरा गर्नु एकदम एकदम धेरै धेरै राम्रो कुरा उठान गर्नुभयो। पहिलो कुरो त नेपालको नागरिकता एक, दोस्रो कुरा चौकिल्ला, जुन आफ्नो जग्गा छ त्यो जग्गाको चौकिल्ला सधियाराहरूसँग जस्तो फर्म दर्ता गर्दै गर्नुभएको छ भने त्यसलाई चाहिँ सधियाराको पनि एउटा साझेदारी चाहिन्छ, त्यसको अनुमति चाहिन्छ। किन भन्दाखेरि हामीले गरेको, कृषकहरूले गरेको जस्तो बीच घरमा गएर तपाईँको बङ्गुर पालन गर्छु, कुखुरा पालन गर्छु भन्न पाइँदैन। त्यो भएको हुनाले त्यो चौकिल्लाको पनि आवश्यकता पर्दछ, छिमेकीहरूको पनि त्यो सहयोग चाहिन्छ।
छिमेकीहरूको नि सहयोग लिनु।
र त्यसपछिबाट ओडामा जाने, त्यसपछि लाल पूर्जा कसको नाममा छ, घरको आफ्नो जसले कृषि पेसा गर्दैछ उसको नाममा छ कि उसको घर परिवारको नाममा छ कि लिजमा लिएर काम गर्दैछ, ती कुराहरूलाई पनि ख्याल गरेर लिजमा लिएको छ भने 10 वर्षको कागज बनाउने र त्यसपछिबाट आफ्नै घरको छ भने त्यसलाई चाहिँ केही गरिराख्नु परेन। र कुन हामीले कृषि मात्रै गर्दैछौँ कि पशु पनि गर्दैछौँ, हामीले नाम उल्लेख गर्ने, हामीले के कृषि फर्मको नाम के राख्दैछौँ त्यो नाम उल्लेख गर्ने र ओडामा गएर यी डकुमेन्टहरू लिएर जाने र 4वटा फोटाहरू लिएर जाने र ओडामा गइसकेपछि ओडाले चाहिँ त्यहाँ सिफारिस गराइदिन्छ। ओडाले सिफारिस गराइदिइसकेपछि फलेवास नगरपालिकाको हकमा फलेवास नगरपालिकामा जाने र फलेवास नगरपालिकाको कृषि शाखामा गइसकेपछि यी डकुमेन्ट लैसकेपछि त्यहाँ फर्म दर्ता हुन्छ र फर्म दर्ता भइसकेपछि फलेवास नगरपालिकाको कृषि शाखाले चाहिँ अहिले पहिला कर कार्यालयमा जुन राजस्व कार्यालयमा तपाईँको यो दर्ता हुने थियो पान नम्बर, अहिले चाहिँ कोष तथा लेखा नियन्त्रण कार्यालय कोलिनिका भन्छ सर्टकटमा, कोलिनिकामा गइसकेपछि त्यो पान नम्बरहरू लिएर आइसकेपछि धेरै खर्च लाग्दैन।
हजुर।
पहिलो पटक 1000 रुपियाँमा फर्म दर्ता भइसकेपछि वार्षिक रूपमा तपाईँले नगरपालिकाको हकमा 4000 र गाउँपालिकाको हकमा चाहिँ 2500 का दरले चाहिँ वार्षिक रूपमा कर तिर्नुपर्ने हुन्छ। यति भइसकेपछि नेपाल सरकारका तिनै तहका सरकारहरूले खोलेका जति पनि सशिक्षितका कार्यक्रमहरू छन् त्यसमा चाहिँ समावेश हुन पाइन्छ।
हजुर।
सञ्जालबाट विभिन्न किसिमका तालिमहरू माग गर्ने र किसानहरूलाई चाहिँ तालिममा सिफारिस गरेर तालिम लिनको लागि दक्ष बनाउनको लागि चाहिँ हामी त्यो पनि काम गरिरहेका छौँ भने जस्तो अहिले यान्त्रिकरणको लागि चाहिँ मिनी टेलरहरू माग गरेर हामीले किसानहरूलाई वितरण गरेका छौँ। त्यस्तै गरी उत्पादन भएका चिजहरूलाई बिक्री गर्नको लागि क्रेटहरू, तौल मेसिनहरू र उत्पादन भएका खाद्यान्न बालीहरूको लागि चाहिँ तिरपालहरू, जस्तो भण्डारण गर्नको लागि चाहिँ मेटल बिन लगायतका चिजहरू हामीले माग गरेर किसानहरू माझ पुर्याएका छौँ। जस्तो अहिले विभिन्न तपाईँले फलेवास नगरपालिकाका 11वटै वडामा देख्न सक्नुहुन्छ कटहर का बिरुवाहरू, टिमुरका बिरुवाहरू, अम्बा, आँप, लिचीहरू पनि हामीले चाहिँ वितरण गरेर अहिले त करिब करिब अम्बाहरू फलिसकेको अवस्था छ र आँप लिचीहरू पनि फल्ने कन्डिसनमा छन्। हामीले धेरै किसिमका मागहरू र धेरै फ्रोममाहरू हामीले उठाइसकेका छौँ। हामीले कृषि एम्बुलेन्सका मागहरू उठाएका छौँ, जस्तो कृषक पेन्सनको कुराहरू उठाइरहेका छौँ, कृषक वर्गीकरणका कुराहरू उठाइरहेका छौँ।
ती उपकरणहरू चाहिँ पाउनको लागि किसानले पहिला चाहिँ फर्म दर्ता अनिवार्य गरेकै हुनु पर्यो होइन?
जस्तो फर्म दर्ता भनेको आफूले व्यक्तिगत रूपमा कार्यालयबाट पाउने अनुदानको लागि चाहिँ ती कागजहरू पुरा गर्नु पर्यो भने जस्तो हाम्रो सञ्जालमा आइसकेपछि त्यो उहाँहरूले चाहिँ फर्म दर्ता गर्नु पर्दैन, नगरेको किसानले पनि त्यो पाउनुहुनेछ।
ए
त्यसको डकुमेन्ट पुरै फलेवास नगर स्तरीय कृषि सञ्जालले नै पुरा गरेको हुन्छ।
ए त्यो सञ्जालमा आबद्ध हुन चाहने कृषकले चाहिँ फेरि के के कुरामा चाहिँ बुझाउनु पर्यो?
जस्तो हाम्रो वडा सञ्जाल हुनुहुन्छ, वडा सञ्जालमा समिति छ, वडा सञ्जाल मार्फत उहाँहरू चाहिँ आबद्ध हुन सक्नुहुन्छ। र त्यस्तै गरी हामीले मौरीका खाली घार, गोलासहितका घारहरू पनि वितरण गरेर अहिलेको आर्थिक वर्षमा हामीले करिब 200 खाली घार, मौरी घार पनि हामीले वितरण गऱ्यौँ अहिलेको आर्थिक वर्षमा भने अघिल्लो वर्षमा हामीले 50 घार गोलासहित पनि वितरण गरेका थियौँ।
ल हुन्छ, यो यहाँको इन्फर्मेसनले अब धेरै कोही मानिसहरू सामान्यतया केही गर्नुभएछ तर दर्ता कसरी गर्ने, कहाँ जाने भनेर अल्झनमा पर्नुहुन्थ्यो भने अब यहाँले धेरै कुरा बुझाइदिनु भयो। हुन्छ, हामी यो चाहिँ अब ठुलो है त हजुरको यहाँनिर।
अब यहाँ देख्न सक्नुहुन्छ, यहाँ मैले देखाइराखेको छु, यो चाहिँ च्याउको घर हो।
हजुर।
यसमा चाहिँ हामी कालो प्लास्टिक माथिबाट राख्छौँ। कालो प्लास्टिक राखिसकेपछि यसलाई गुम्म गराउँछौँ। गुम्म गराइसकेपछि अनि माथिबाट हामी जुटको बोरा हुन्छ।
ए अँ।
अहिले चाहिँ यो मौसमको तलमाथिको कारणले चाहिँ मैले अस्ति भर्खर मात्रै सकेको थिएँ। अहिले चाहिँ यसलाई रेस्ट दिएको हो। यसलाई रेस्ट दिएर तपाईँको यसलाई खाली गराइराख्नुपर्छ।
ए
यहाँ कन्टिन्युज गऱ्यो भने च्याउ हुँदैन, च्याउमा चाहिँ ब्याक्टेरियाहरू आउन सक्छ, धेरै किराहरू, रोग किराहरू आउन सक्छ।
ए
त्यसलाई चाहिँ मध्यनजर गरेर अहिले यो तापक्रम घट्ट बढ्ने घट्ट घट्ने भएको हिसाबले यसलाई चाहिँ हामीले केही समयको लागि रोकेका छौँ। हामीले परालहरू रेडी गरेर राखेका छौँ। अब यो घर पनि रेडी नै छ। अब यसलाई चाहिँ हामी प्लास्टिक राखेर यो गराइहाल्न सकिन्छ।
कति क्विन्टल च्याउ बेच्नुभयो यहाँबाट?
यो अहिले हामीले चाहिँ करिब करिब 900 केजी हामीले च्याउहरू बेचिसकेका छौँ यो दुई सिजन गरेर।
ए कति महिना लाग्छ एक सिजन पुरा गर्न?
एक सिजन पुरा गर्न यस्तो छ, च्याउ रोपेको राम्रो बिउ र च्याउको पराल राम्रोसँग स्टिम भएको हिसाबले र मौसम राम्रो रह्यो भने 25 दिनमा तपाईँले च्याउ 25 देखि 27 दिनमा च्याउ टिप्न सक्नुहुन्छ। र हामी महिना होइन, हामी सबै महिनामा हामी च्याउ उत्पादन गर्न सक्छौँ, तर एकै ठाउँमा हामीले उत्पादन गर्न सक्दैनौँ।
त्यो भनेको वर्षको कुन कुन महिना जस्तो? हजुर।
जस्तो हामीले अहिले यहाँ च्याउ लगाइयो भने यसलाई चाहिँ ठाउँ चेन्ज परिवर्तन गरिराख्नुपर्छ।
ए
यसलाई ठाउँ परिवर्तन गरिराखेपछि यसबाट हुने ब्याक्टेरियाहरू नयाँ नयाँ ठाउँमा जाने, अलि खुल्ला ठाउँमा, चिसान ठाउँमा र तर घाम चाहिँ लाग्ने ठाउँमा चाहिँ भयो भने यो बाह्रै मास कन्ने च्याउ हुन्छ।
हजुर।
कन्ने च्याउको लागि चाहिँ यो सुइटेबल ठाउँ पनि हो। हाम्रो वन जङ्गलमा जानुभयो भने यहाँ चाहिँ वनमा पनि तपाईँहरूले च्याउ उम्रेको देख्न सक्नुहुन्छ। जस्तो यो कडुसहरू, उतिसहरू पनि यसमा रहिरहेको छ र सितकेको लागि पनि एकदमै राम्रो ठाउँ हो। तर के छ भने यहाँनिर अहिले काठको अभाव पनि छ अलिकति।
च्याउ उत्पादन गर्नका लागि
काठको जुन सितके च्याउको लागि काठे च्याउ भन्छ, धेरै मान्छेहरूले सिताके भनेर नचिन्न सक्नुहुन्छ। जस्तो काठको मुढामा राखिने च्याउलाई सितके च्याउ भनिन्छ, परालबाट बनाइने उसलाई चाहिँ कन्ने च्याउ भनिन्छ। च्याउका धेरै किसिमका प्रकारहरू छन्।
यहाँले चाहिँ जस तालिम लिएरै
मैले तालिम लिएर नै आफूले चाहिँ यो गरेको।
ल अब कोही च्याउ खेती गर्ने सोच बनाउनु भएको किसानलाई चाहिँ यहाँले सर बुझाउनु पर्यो छोटकरीमा भने के के भन्नुहुन्छ त?
यस्तो छ, एकदम त्यो पनि धेरै राम्रो क्वेसन राखिदिनु भयो। धेरैलाई यो जानकारीमूलक पनि हुनसक्छ।
हजुर।
जस्तो मैले थोरै उसबाट भन्न चाहन्छु, सुरुको स्टेपबाट च्याउ बनाउने हिसाबबाट म हजुरलाई बताउन चाहन्छु।
ल हुन्छ ल।
जस्तो हामी सुरुमा पराल काट्छौँ। पराल काटिसकेपछि मैले च्याउको डल्ला बनाउने तपाईँलाई चाहिँ आइडिया दिँदैछु है त।
हस् हस्।
पहिला हामी पराल काट्छौँ। पराल काटिसकेपछि हामीले त्यसलाई भिजाउँछौँ। भिजाइसकेपछि त्यसलाई हामीले भोलिपल्ट हामीले खासमा एक रात भिजाउने भन्छौँ। त्यसलाई भिजाइसकेपछि हामीले भोलि त्यो पानीबाट तैराउँछौँ।
हजुर।
पानी तैराइसकेपछि हामीले त्यसलाई फिजारेर राख्छौँ। त्यो फिजारी राखेपछि हामीले ड्रममा, तपाईँको ड्रममा चाहिँ हामी त्यो पराललाई खाँच्छौँ।
हजुर।
त्यसलाई हामी करिबन 3 घन्टा जति स्टिम गर्छौँ हामी।
ए त्यस्तो गर्नुपर्छ।
त्यसलाई चाहिँ पकाइ पराल च्याउ बनाउनको लागि परालको पकाइ राम्रो भयो भने तपाईँको जोखिम कम हुन्छ। हामी पराल स्टिम गर्नलाई, पकाउनलाई कन्जुसाइ गऱ्यौँ भने त्यसले चाहिँ रोग व्याधिहरू, ढुसीहरू, अर्का हरिया ढुसीहरू लाग्ने।
स्टिम भनेको एकदम तातो पानीमै राख्ने हो,
यसलाई चाहिँ पकाउने, तल पानी हुन्छ तपाईँको उसमा चाहिँ रापमा, अनि हामीले माथिबाट ड्रमलाई चाहिँ उयो गर्छौँ, बाफमा पकाउनुपर्छ।
बाफमै पकाउनु पर्छ।
करिब 2.5 घन्टादेखि 3 घन्टाको समय लिएर त्यसले चाहिँ आफै पाकिसकेपछि एउटा सङ्केत दिन्छ, भुट्ट भुट्ट फालिरहेको हुन्छ।
हजुर। कति जति चाहिएला पराल?
त्यसपछि हामी पराल त तपाईँले कति स्केलमा लगाउँदै हुनुहुन्छ?
ए अँ।
हामीले एउटा ड्रमबाट 16-26को एउटा प्लास्टिकमा 200 ग्रामको बिउ, 200 ग्रामको बिउ एउटा उसमा 16-26को उसमा प्लास्टिकमा खान सकिन्छ।
हजुर।
र त्यसपछिबाट त्यो बिउ स्टिम गरेको उसलाई चाहिँ फेरि हामी फिजार्छौँ, त्यसलाई हल्का शीतलो उसमा राख्छौँ। त्यो चिसो भइसकेपछि बल्ल हामी पहिला पराल हाल्छौँ, अनि त्यसपछिबाट बिउ हाल्छौँ, फेरि पराल खाँच्छौँ, अनि फेरि बिउ हाल्छौँ, फेरि खाँच्छौँ, फेरि बिउ हाल्छौँ, अनि फेरि खाँच्छौँ, अनि फेरि बिउ हालेर अनि त्यसलाई चाहिँ कसक्क गराएर हामी करिब 6.5देखि 7 किलोसम्म, 8 किलोसम्म को खाँजेर हामी डल्ला गराएर अनि त्यसपछिबाट हामी गुम्बोजमा, हामी यहाँ गुम्बोज तयार गरेका हुन्छौँ।
गुम्बोज भनेको यो
यसलाई चाहिँ गुम्बोज भन्छ। यसलाई चाहिँ हामी कालो प्लास्टिकले हामी ऱ्यापिङ गरेर दुईतिरबाट हावा खेल्ने ठाउँ राख्छौँ।
ए हावा खेल्नु पऱ्यो, घाम चाहिँ छिर्नु भएन।
घाम छिर्न भएन, घाम माथिबाटै प्रकाश हुन्छ।
हजुर।
र तपाईँले यहाँ च्याउको बिउ राखेको 25 दिनमा तयारी हुन्छ र तपाईँ 25देखि 27 दिनमा तपाईँ चाहिँ बजारमा चाहिँ हार्भेस्ट गरेर लिएर जान सक्नुहुन्छ।
अब यहाँ चाहिँ जन्मिनु भएको चाहिँ उता फलेवासमा, अब अहिले चाहिँ यता यो खोलो नै तरेर यो यस्तो ठाउँमा आउनुभएको छ।
हो हो।
यो जग्गा चाहिँ तपाईँहरूले लिजमा लिनुभएको भनौँ भने पुर्खौली रहेछ है। यसको डिटेलिङ के हो त्यो जग्गा कि अरू पनि थप्नु पऱ्यो आफूले थप्नु भयो यहाँले?
यस्तो छ, यो के छ भने यो सबै श्रेय मेरो स्वर्गीय बुवा गोविन्द भूषाल चित्रलाई जान्छ। उहाँ शिवभक्त पनि हुनुहुन्थ्यो।
हजुर
मेरो बुवाको 51 वर्षको उमेरमा असामयिक निधनपछि बुवाले गरेको कर्मलाई, मेरो बुवा टिचर हुनुहुन्थ्यो मुस्ताङमा, उहाँले चाहिँ टिचिङ गर्नुहुन्थ्यो र त्यसपछि उहाँले रिटायर लाइफमा चाहिँ के गर्ने भन्ने सोचले चाहिँ देवीस्थानको सम्मो ठाउँमा बसेको मान्छेले चाहिँ लिमिथानामा आएर चाहिँ यहाँ चाहिँ मैले कृषि कर्म गर्नुपर्छ भन्ने पूर्व प्लानको साथमा चाहिँ उहाँले यो 2052 सालमा लिनुभएको थियो र करिब 25 रोपनी जग्गा हामी यहाँ रहिरहेको छ।
हजुर।
25 रोपनी जग्गामा फैलिएको छ र यो नितान्तै निजी जग्गा हो।
ए, यो 25 रोपनी कोही खाली राख्नु भएको छैन?
कहीँ खाली राखेको छैन। कहीँ तपाईँको कस्तो छ, कहीँ टनेल छ, कहीँ मौसमी बेमौसमी तरकारीहरू छन्, कहीँ तपाईँको फलफुल छ, कहीँ केरा छ, कुनैमा तपाईँको चाहिँ ओखर छ, कुनैमा तपाईँको कागती छ, सुन्तला छ, कुनै पनि ठाउँ खाली छैन।
ए ल, हिँड हिँड घुमाउँ त हामी।
हामी अब यसपछिबाट जान्छौँ। यसरी हामी यो फर्मलाई चाहिँ स्तरोन्नति गरेर अगाडि बढाइरहेका छौँ।
ओहो, विनोदजीको यो फर्म यत्रो 25 रोपनीमै फैलिएको भनेपछि यहाँले खाली राख्नु भएको छैन भनेपछि त यहाँ त धेरै कुराहरू लगाउनु भएको छ।
हजुर, अब यहाँ देख्न सक्नुहुन्छ हामीसित मौरी पनि छ। यो अर्को कुरा पनि तपाईँलाई म के जानकारी गराउन चाहन्छु भने यहाँ तपाईँले यत्रो खेती गर्नुभएको छ, कतै विषादी त प्रयोग गर्नु होइन भन्ने पनि क्वेसन आउन सक्छ होइन।
हजुर, म सोध्नेवालै थिएँ यो चाहिँ।
हजुर, म त्यसलाई पनि स्पष्ट पार्छु। किन भन्दाखेरि हामी चाहिँ बरु कम उत्पादन कम होस्, हामी चाहिँ मान्छेलाई स्वस्थ गरेर खाना खुवाउनुपर्छ भन्ने मान्यताका साथ हामी अगाडि बढिरहेका छौँ।
ए, विषादी नराखेको भनेपछि यहाँ चाहिँ कस्तो खालको मलहरू कहाँबाट व्यवस्थापन गर्नुभयो त?
हामी यहाँ हामीसँग कुखुरा छन्, कुखुराको मल प्रयोग गर्छौँ हामी।
हजुर।
त्यसपछिबाट हामीसँग बाख्रा छन्, बाख्राको जुत्तो प्रयोग गर्छौँ।
ए, कतिवटा छन् नि बाख्रा?
अहिले हामीसँग 4वटा बाख्रा छन्।
हजुर।
बोकाहरू हुन्छन्, यी रोटेसन भइरहेको छ होइन, बिक्री गर्ने गर्ने यसरी भइरहेको छ। अब यो तपाईँको देख्न सक्नुहुन्छ, यो चैतको 25 गतेबाट हामी यो काँक्राहरू म यहाँ देखाउन चाहन्छु।
ए,
यो अब यो अन्तिम अन्तिम भइसकेको छ यी झालहरू। चैतको 25बाट हामी काँक्राहरू बिक्री वितरण गरिराखेका छौँ।
हजुर।
यो अब यो अन्तिममा छ। यो बेमौसमी भनेको यही हो।
ए,
चैतको 25मा बजारमा काँक्रा जानु भनेको सानो कुरा होइन।
बेमौसमी उदाहरण यही भयो।
बेमौसमी, हजुर, यो बेमौसमीको उदाहरण यो हो।
के जातको काँक्रा हो?
यो लोकल भक्तपुरे लोकल हो। अहिले हामीसँग भएको सबै भक्तपुरे लोकल। म तपाईँलाई हरेक टनेलमा लगेर म देखाउन चाहन्छु।
ए, यी काँक्राहरू यहाँहरूले यसरी बजारमा लगेर काटेर घरमा लगेर खान मिल्ने पनि बनाउनु भयो, यसैको बिउ पनि बनाउनु भयो।
हो, बिउ हो, म बिउ पनि म हजुरलाई देखाउँछु।
यो विनोदजी, हजुरले सबै पहिला कृषिको तालिम लिएर यो धेरै नलेज राख्नु भएको कि?
हो, म यस्तो छ, यो पढेर भन्दा नि पढेर भन्छ नि बुढापाकाहरूले पहिला भन्नुहुन्छ नि, हो त्यसै गरी म धेरै ठाउँमा स्थलगत म आफ्नै पर्सनल खर्चले पनि धेरै ठाउँमा यो कृषिको रिसर्चको लागि पनि म धेरै ठाउँमा जाने, जस्तो म चाइना पनि टुर गरेको छु।
हजुर। ए,
म 9 दिने 10 दिनको दिनमा आएँ। म चाइनाको पनि कृषिको हबमा गएर हेरेर होइन त्यहाँ आएको छु। म देशकै विभिन्न ठाउँहरूमा धेरै किसानहरूले गर्नुभएका कृषि फर्महरू अध्ययन अवलोकन गर्ने होइन, र किसानहरूलाई चाहिँ प्रमोट गर्नुपर्छ, किसान कृषि पेसाबाट नै देशलाई समृद्धि गराउन सकिन्छ भन्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ यी ओखरका बोटहरू हुन्।
ए हे, यी ओखर, यो ओखर
हजुर, यो जातीय ओखर हुन्। यो मुस्ताङबाट बिरुवा लिएर आएर यो लगाएका।
यहाँ चाहिँ ओखर लगाउनुको उद्देश्य चाहिँ के, ओखरको नि राम्रो मार्केट छ भनेर कि यो ठाउँमा फल्दो रहेछ?
यसमा यो यस्तो छ, अहिले यो फलेको छैन, यो अर्को वर्ष फल्छ भन्ने मैले होप राखेको छु। यसमा चाहिँ यो रिसर्चको पार्टमा मैले यो ओखरलाई चाहिँ लिएको छु सर।
ए, अब यहाँबाट हामी तल आउँदाखेरि त यी मकै पनि देखियो, सायद यहाँकै आफ्नै मकै हो यो।
हो हो हो, भइसकेको छ।
मकै पनि अहिले यति ठुलो भएर पसाइसकेको छ। के जातको मकै हो यो?
यो अरुण हो।
ए,
अब यहाँ देख्न सक्नुहुन्छ यो बेमौसमी भनेको यही हो। टनेलभित्र गरेका यी पनि तपाईँले यो घिरिम्लाहरू यो टिपेर हार्भेस्ट गरिसकेको छ, यो बजारमा पुगिसकेको छ। तपाईँले फेसबुकमा, टिकटकमा यहाँ देख्न सक्नुहुन्छ।
कस्तो मजाले फलेको त।
यही हो। यसमा चाहिँ टमाटर थियो, उताबाट हामी बिरुवाहरू लगायौँ, यताका टमाटरहरू फालियो।
हजुर। ए, एउटै टनल
यसलाई चक्रिय प्रणाली भन्छ, यो चक्रिय प्रणालीको खेती भन्छ क्या, यसलाई मिश्रित खेती भन्छ।
मिश्रित। हजुर।
हामी यतापट्टि टमाटर थियो, टमाटर यता पाक्दै थियो र यताका यी हटाएर अब यी जुन घिरिौँलाहरू आइसक्यो, यताका हामीले झालहरू हटाइसक्यो। त्यहाँ झाल देख्न सक्नुहुन्छ है त।
ए, यस्तो राम्रो है गिरेवालाहरू फलाएर।
अब यतापट्टि देख्न सक्नुहुन्छ तपाईँले करेला, यसमा पनि सेम पहिला टमाटरहरू थियो, त्यसपछिबाट हामी यता करेलाहरू लगायौँ ल।
ओहो, करेला चाहिँ कस्तो राम्रो फल्यो।
हजुर, करेलाहरू पनि बजारमा आइसकेको छ। तपाईँले फेसबुकमा, टिकटकमा देखिसक्नु भएको छ। यहाँ देख्न सक्नुहुन्छ यो करेलाहरू फलिसकेको छ है।
हजुर हजुर। यी प्योर अर्ग्यानिकहरू हो यिनीहरू, मिसावट छैन।
प्योर अर्ग्यानिक, यहाँ यसमा कुनै पनि विषादीहरू केही पनि छैन। यहाँ काँक्राहरू देख्न सक्नुहुन्छ।
हजुर, मल त टन्नै हाल्नु रहेछ यहाँ, गोबर देखेको देखिन्छ।
हजुर, यहाँ देख्न सक्नुभएको छ, यहाँ देख्न सक्नुहुन्छ यी काँक्राहरू लटरम्मै फलिरहेको छ।
काँक्राहरू, मकै पनि यस्तो राम्रो गराउनु भयो रहेछ।
हजुर,
अब अब धान यहाँ रोप्नुहुन्छ कि धानको ठाउँमा तपाईँले यो जग्गामा के गर्नुहुन्छ?
अब यसो छ, हामी धान रोप्छौँ, हामी जेठो बुढो धान रोप्छौँ र जेठो बुढो धान चाहिँ हामी बिक्री पनि गर्छौँ।
हजुर। अब यहाँनिर चाहिँ यो सर र यहाँको वातावरण हेर्दाखेरि यो तल खोला छ, पारी उताउति जङ्गलहरू पनि देखियो। यस्तो ठाउँमा बाँदर आउने, तपाईँहरूलाई दुःख दिने कस्तो छ नि त्यो अवस्था?
छैन, बाँदरको अहिलेसम्म हामीलाई बाँदरले दुःख दिएको छैन।
ए
हामी त्यसमा चाहिँ उ गर्न सक्छौँ। यहाँ देख्न सक्नुहुन्छ, यसमा पनि हामी अहिले काँक्राहरू लगाएका छौँ। अब हामी फेरि बेमौसमीको टमाटरको लागि अब यी काँक्राहरू फाल्छौँ। काँक्रा फालिसकेपछि अब हामी फेरि यी टनेलमा हामी टमाटर रोप्ने तयारीमा छौँ।
ए टमाटर अब यसैमा।
हजुर, अब बेमौसममा तपाईँको यो जेठपछि लगाएका टमाटरले भदौबाट अनि राम्रो भाउ पाउँछ।
यो बेमौसमी खेती गर्दाखेरि चाहिँ के कुरामा ध्यान दिनु पर्यो? यो त्यसरी रोप्दैमा त फल्ने होइन होला विनोद सर है?
यसमा चाहिँ मेहनत धेरै लाग्छ सर।
हजुर।
हामी मेहनत गऱ्यौँ भने मात्रै सबै कुराहरू बल्ल राम्रो हुँदै जान्छ। देख्न सक्नुहुन्छ अब यहाँनिर यी काँक्राहरू अहिले हामी बिउको लागि काँक्राहरू यहाँ देख्न सक्नुहुन्छ।
बिउको लागि।
यो पाक्ने कन्डिसनमा छन् यिनी।
हजुर हजुर।
यो यहाँबाट तलैसम्म खेतैभरि।
ए ल हेर्नु त, यो तपाईँले पुरै खेतमा डबल यो पनि मिश्रित त्यही भयो।
हजुर, हो, मिश्रित छ।
यस्तो काँक्रासँगै मकै पनि उत्पादन गर्न सफल हुनुभयो एउटै माटोबाट है कि?
हो हो, एउटै माटोबाट। र केराहरू देख्न सक्नुहुन्छ सर्लक्कै।
तर यो ठाउँ हेर्नु कस्तो, एउटा सहर बजारको कोलाहलबाट अलिकति कोही यहाँ बसेर फ्रेस हौँ, एउटा रिफ्रेस शान्त ठाउँ खोज्ने हो भने पनि यहाँ आएर घुम्नलाई यो तपाईँको हेर क्षेत्रफल पनि राम्रो ठुलो है यसलाई।
हो हो हो। यहाँ मैले के पनि अपेक्षा गरेको छु भने कोही मान्छेहरू बोरिङ हुनुहुन्छ अथवा कसैले पढ्ने कुरामा रिसर्च गर्नुहुन्छ भने पनि कैलेश्वर कृषि फार्ममा आउने, बस्ने, यहाँको अर्ग्यानिक खानाहरू खाने र फार्म अवलोकन गर्ने, राय सल्लाह सुझाव दिने, यो कैलेश्वर कृषि फार्म कसरी अगाडि बढ्न सक्छ, यसलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भन्ने हिसाबले हजुरहरूको पनि राय सल्लाह सुझावको पनि मैले अपेक्षा गरेको छु।
हजुर।
र नेपालमै बसेर कृषि क्रान्तिबाट नै देशको समृद्धि छ। देश विदेशमा गएर के अरे देश चाहिँ बन्दैन, आफ्नो ठाउँ बन्दैन भन्ने नै हो। फेरि भन्दै गर्दा तपाईँको पनि कोही दाजुभाइ, अङ्कलहरू अथवा साथीभाइहरू पनि विदेश जानुभएको छ भन्ने क्वेसन आउन सक्छ। उहाँहरूलाई पनि सन्तुष्टि केमा लिने, आफूको इच्छा शक्ति के छ, इच्छा शक्ति कृषिमा, मैले कृषिबाट नै देशलाई चाहिँ कायापलट गराउँछु, मैले मेरो परिवार पाल्छु, मेरो परिवारसँग घुलमिल भएर बस्छु, इष्टमित्रसित बस्छु, नेपालकै संस्कारमा, गाउँको संस्कारमा बस्छु भन्ने एउटा हेतु लिने हो भने विदेशै जानुपर्छ जस्तो पनि लाग्दैन।
हजुर। कहिल्यै पनि विदेश जाँदै जानु भएन यहाँ चाहिँ है?
म विदेश गइनँ। विदेश म एकचोटि चाइना गएँ, एकचोटि म इन्डिया घुम्नको लागि मात्रै गएको छु।
घुम्न जानुभयो, काम गर्न जानु? हजुर। जे श्रम गर्न भनेपछि जस नेपालमै गरिराख्नु भयो।
छ, नेपालमै गर्नुपर्छ, यहीँबाट नै मनग्गे आम्दानी गर्न सकिन्छ। आफूले मात्रै आम्दानी गर्ने होइन, यहाँ बसेका सबैले आम्दानी गर्नुपर्छ र कृषि पेसाबाट नै देशलाई चाहिँ आर्थिक चलायमान गराउनुपर्छ भन्ने मेरो मुख्य उद्देश्य छ। हस्त, धन्यवाद।
हजुर विनोदजी, अब हामी लगभग लगभग अन्त्य अन्त्यतिर छौँ। अब यति धेरै कुराकानी गरिसकेपछि, यो फर्म मैले मेरा दर्शकलाई देखाइसकेपछि अब यहाँले वार्षिक रूपमा कति आम्दानी गर्नुहुन्छ, लगानी कति छ, यी कुराहरू त मेरा दर्शकका रुचिका विषय हुन सक्छन्। ल सर र भन्नुहोस् त, पहिला सबैभन्दा पहिला लगानी कति छ अनि वार्षिक रूपमा यहाँले कति आम्दानी गर्दै आउनु भएको छ अहिले चाहिँ पछिल्लो?
करिब करिब मैले लगानीकै हिसाब गर्ने हो भने मैले अहिलेसम्म कसैलाई पनि भनेको छैन।
हजुर।
यो भन्न पनि मलाई त्यति सान्दर्भिक जस्तो लाग्दैन। मान्छेहरू एउटा तपाईँलाई मैले करिब करिब टेन्टेटिभ को हिसाब कुरा गर्छु।
तर पनि एउटा आँकडा। हजुर हजुर।
मैले तपाईँलाई मेरो लगानी मात्रै भन्छु, मैले आम्दानीको विषय अहिले मैले तपाईँलाई भन्न सक्दिनँ।
होइन, किनभने दर्शकलाई चाहिँ रुचि हुन सक्छ।
होइन, एकदमै तपाईँले देखिसक्नुभएको छ, विनोद भुसाललाई देख्दा बित्तिकै कृषिबाट केही हुन्छ भन्ने कुरा ऊर्जाबाट नै, तपाईँको त्यो आर्थिक कुरा भन्दा नि ऊर्जाबाट नै देख्नुहुन्छ।
हो।
करिब करिब मेरो 1 करोडको लगानी यहाँ लगभग भइसकेको छ र मेरो वार्षिक 20देखि 25 लाख रुपियाँ मैले यो उसबाट आम्दानी गर्छु।
हजुर। मुनाफा निकाल्नुहुन्छ।
हजुर, यसरी आम्दानीहरू गरिन्छ।
अनि कतिजना कामदार हुनुहुन्छ, यो कसरी व्यवस्थापन गर्नुभएको?
यसलाई हो, हामीले यहाँ चाहिँ अहिले रेगुलर रूपमा काम गर्ने मेरो घरभन्दा बाहिरका 2जना हुनुहुन्छ र हामी घरसँग गरेर 5जना हामी रेगुलर यसमा खट्छौँ र हामीलाई आवश्यकता पर्दाखेरि चाहिँ हामीले थप जनशक्ति, डे टु डेको जनशक्तिहरू पनि हामीले आवश्यकता अनुसार लिएर आइरहेका छौँ र हाम्रो डे टु डे नै बस्ने, यहीँ बस्ने, घरमै बस्ने गरी बिहानैदेखि बेलुकीसम्म बस्ने र सँगसँगै हामीसँगै हामीले खाने खाना सँगै खाएर रमाउनु भएका 2जना बाहिरको हुनुहुन्छ र उहाँहरूले चाहिँ मन्थली रूपमा पैसाहरू लग्ने गर्नुहुन्छ।
हजुर।
त्यसरी हामीले यसलाई म्यानेज गरेका छौँ र आवश्यकता पर्दाखेरि चाहिँ बाहिरबाट पनि काम गर्नको लागि आउनुहुन्छ।
विनोद सर, हो आफै हजुर यति धेरै ऊर्जावान, यति धेरै अब अनुभवले एउटा खारिएको व्यक्ति हुनुहुन्छ।
अब कृषिमा लाग्न चाहने व्यक्तिहरूलाई यहाँको सल्लाह सुझाव के छ त?
मैले के भन्छु भने पहिला कुरा कृषि बुझ्ने, पहिला कृषि बुझ्ने र कृषिमा आफूलाई कुन गर्दाखेरि बाख्रा पालन गर्दाखेरि ठिक हुन्छ कि तपाईँको धानको बिउ उत्पादन गर्दा ठिक हुन्छ कि खाइन धान उत्पादन गर्दा ठिक हुन्छ कि आलु उत्पादन गर्दा ठिक हुन्छ कि तपाईँको केरा खेती गर्दा ठिक हुन्छ कि, एउटा आफूले सेक्टर रोज्ने। सेक्टर रोजिसकेपछि त्यसलाई चाहिँ आफूले पहिला बजारलाई हेर्ने, बजारसँग पहिला कम्बिनेसन गरिसकेपछि आफूले उत्पादन गरेका चिजहरू होल्ड नहोस् भन्ने हिसाबले चाहिँ हामी यसरी गर्ने र आफूले गरेका जे जति पनि छन् नि कृषि उत्पादन गरेका चिजहरू चाहिँ बजारमा सुनिश्चित हुने हिसाबले चाहिँ गर्नुपर्छ। कसैको देखासिकी भन्दा पनि आफ्नो भित्री अन्तरात्माबाट मैले यो पेसा गरेँ भने म सफल हुन्छु भन्ने हिसाबले चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। र हामीले यहाँ उत्पादन गरेका चिज मैले अर्को भन्न बिर्सेछु, मेरो अस्ट्रेलिया, दुबई, कतारसम्म पनि यहाँ उत्पादन भएका गुन्द्रुकहरू जस्तो च्याउ, सुकाएको च्याउहरू मैले चाहिँ अस्ट्रेलिया, दुबईतिर पनि पठाउने गरेको छु।
ए अँ, अब यो स्थानीय बजार त छँदैछ, विदेशमा पनि जाने भयो भनेपछि अब तपाईँको सबभन्दा नजिकको बजार चाहिँ कहाँ हो यहाँबाट जाने?
छँदैछ, तैपनि विदेशमा पनि। मेरो नजिकको अहिलेको बजार भनेको मेरो फलेवास नगरपालिका नै हो र कुस्मा बजारमा मेरो यहाँको लोकल चिजहरू हायर गरेर लानुहुन्छ उहाँहरूले।
हजुर,
मलाई यहीँ आउनुहुन्छ, कतिपय यहीँ पनि आउनुहुन्छ, नभए भने मैले चाहिँ होम डेलिभरी पनि गर्ने गरेको छु।
यहीँ आउनुहुन्छ? हजुर।
घर घरैमा लाने, मैले चुलो चुलोमा लगिदिने पनि गरिरहेको छु।
ए झन् राम्रो भयो नि त।
एकदमै त्यो भएको हिसाबले यहाँ भएका उत्पादनहरू चिज अहिलेसम्म रहेको छ भन्ने मलाई लाग्दैन र एकदम
छैन है, एकदम सबभन्दा खुसीको कुरा एउटा किसानलाई यही नै हो।
किसानलाई खुसीको कुरा नि यो र आफ्नो दृढ शक्ति भयो भने त्यो कुरा बजारीकरण गर्नलाई पनि त्यस्तो समस्या छैन।
अब यहाँले चाहिँ यत्रो सञ्चालन गरिसकेपछि यो फर्ममा अहिलेसम्म पाउनुभएका अनुदान सहयोगहरू, स्थानीय सरकारको सहयोग राम्रै छ कि कस्तो छ?
एकदम ठिक छ। एकदम मलाई स्थापनाकाल कालीन नगर प्रमुखहरू होइन लगायत अहिलेको जुन नगरपालिकाका जति पनि पदाधिकारीहरू हुनुहुन्छ उहाँहरूको चाहिँ एकदमै हार्दिकता सँगसँगै मलाई सशिक्षितका कुराहरू पनि दिनुभएको छ र हामी प्रशोधनका कुराहरू पनि ल्याएका छौँ। हामीलाई प्रदेश सरकारले, स्थानीय सरकारले, सङ्घीय सरकारले सबैले गर्ने किसानलाई चाहिँ सहयोग गर्नुभएको छ, गरेको कुरालाई गर्नुभएको छ भन्नुपर्छ। यसरी हामी लागौँ र कृषिबाट नै देश।
जाउँ विनोदजी, अब चाहिँ हामी लगभग अन्त्यतिर छौँ। उता केरा देखियो, त्यो केराको बारेमा यसो बताइदिनु।
हजुर,
ल, यो केरा खेतीको बारेमा भन्नु त, के के केरा लगाउनु भयो, कति छ यहाँ केराको उत्पादन?
केराको उत्पादन मैले यस्तो छ, म आफू मेरो आफ्नो बिक्री केन्द्र देवीस्थानमा छ, वाइफाई चोकमा।
ए हजुर। अँ।
हामी यहाँबाट पकाएर अनि त्यसपछिबाट हामी बिक्री केन्द्रमा लगेर बिक्री गर्छौँ। मेरो अर्को तल घरमा लगेर त्यसरी बिक्री गर्छौँ। यो केराहरू असाध्यै लोकल हिसाबले लगाइएका केराहरू हुन्। यो धेरै वर्ष भयो यी केराहरू लगाएको। हामी चाहिँ अहिले यसलाई चाहिँ मैले गरा सुधार पनि गरेको हो। त्यो भएको हिसाबले अहिले यहाँ काँक्राहरू त तपाईँले देखिसक्नुभयो। यो केराहरू पनि एकदमै लोकल रूपमा हामीले लगाइराखिएको छ।
हजुर।
अहिले पनि अझ 100 खाल्टाहरू मैले खन्न लगाएको छु, फेरि अझ बिरुवाहरू बढाउने प्रयत्न गरिराखेको छु
ए 100वटा खाल्टा के केराको लागि?
केराको लागि।
केरा कागती पनि हुन्छ यो ठाउँमा।
हो, कागती पनि हुन्छ
धेरै राम्रो। यो तपाईँले सबै जग्गालाई चाहिँ कतै खाली नराखिकन होइन?
नराख्ने। यहाँ देख्न सक्नुहुन्छ यो अकबरे खुर्सानीहरू यहाँ लगाएको यहाँ देख्न सक्नुहुन्छ।
ए
कुनै पनि जग्गाहरू खाली भन्ने छँदै छैन, तपाईँले देखिसक्नु भएको छ।
हो, यहाँ आएर घुम्दाखेरि चाहिँ एकदमै यो मलाई नि एकदम शान्त ठाउँमा आए जस्तो छुट्टै एउटा अनुभूति भयो। अनि तपाईँ यस्तो ऊर्जावान युवाले यो गरेको देख्दा चाहिँ बहुत खुसी लाग्यो। केराहरू पनि यो सबै यहाँनिर है, यहाँ अरू यस्तो जङ्गलको छेउमै जस्तो देखिए पनि यहाँ कुनै त्यस्तो जङ्गली जनावरको डर यताउता केही छैन है।
छैन छैन छैन, केही पनि छैन।
ए अब यहीँ बस्नुहुन्छ, यहीँ खानुहुन्छ तपाईँहरू सबै?
हो,
ल, हामी अन्त्यमा छौँ। अन्त्यमा चाहिँ अब म तपाईँलाई धन्यवाद दिन चाहन्छु, मसँग यसरी जोडिनु भयो, यहाँले गरेको यो सफलताको कथा मेरो दर्शक सामु पुर्याउन पाएँ। अन्त्यमा के भन्नुहुन्छ त दर्शकलाई?
सबैलाई फेरि पनि यहाँ आइदिनु भयो, सर्वप्रथम हजुरलाई हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। कैलेश्वर कृषि फार्ममा आइदिनु भयो, भिजिट गरिदिनु भयो, हजुरले लगाएका कुराहरू राय सल्लाह सुझाव पनि पक्कै मलाई दिनुहुनेछ। तपाईँलाई यो तपाईँको युट्युब च्यानललाई सबैले सब्सक्राइब गरेर यो च्यानललाई चाहिँ अगाडि बढाउनु पर्ने हाम्रो पनि हजुर हाम्रो सबैजनाको दायित्व हो। यसै गरी हजुरले खोजमूलक अनुसन्धान गरेर एउटा कृषिका हबहरूलाई चाहिँ हजुरले अगाडि बढाउनुहुनेछ भन्ने मेरो एकदम हार्दिक अपेक्षासहित हार्दिक शुभकामना दिन चाहन्छु। र तपाईँहरूले पनि कृषिबाट मनज्ञ आम्दानी गर्ने गरी हजुरहरू कृषिमा लाग्नुहोस् भन्ने छोटो शुभकामना दिन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
हस्, thank you sir. ल।
यदि सोच र आँट छ भने खाडीको मरुभूमि होइन, आफ्नै देशको माटोले डलर फलाउँछ भन्ने कुरा विनोदले प्रमाणित गरिदिनु भएको छ। पुर्खाको पेसालाई सम्मान गर्दै तेस्रो पुस्ताको यो जोसलाई त एउटा सलाम त बन्छ नै। तपाईँलाई आजको यो कथा कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै कमेन्टमा लेख्नुहोला र भिडियोलाई सेयर गरेर हरेक नेपाली युवासम्म पुर्याइदिनुहोला। यस्तै सफलताका कथाहरू हेर्न र सुन्न मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। कोकिल पौडेल बिदा हुन्छु, नमस्कार।